नमस्ते, म गणेशमान श्रेष्ठ, विद्युत प्रशिक्षक। आज म यहाँहरूलाई विभिन्न इन्ट्रेस्टेड बिजुलीमा काम गर्ने भाइ बहिनीहरूले सोधेको एउटा प्रश्न के छ भने, हाम्रो घरसम्म कसरी विद्युत आइपुग्छ सर भनेर चाहिँ भनेको र अरू इन्ट्रेस्टेड व्यक्ति जसले नसोधे पनि कसरी आउँदो रहेछ क्यारे है भनेर चाहिँ इच्छाको व्यक्तिहरूलाई समेत म यो आजको पाठ यहाँहरूलाई पस्किन लागिराखेको छु। घरसम्म र उद्योगसम्म कसरी विद्युत आउँछ, विद्युत प्राधिकरणले के काम गरिरहेका हुन्छन्, त्यसको लागि कसरी जाने विद्युत जाने हामीलाई ननस्टप पठाइराखेको हुन्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीसँग विभिन्न विद्युतको मुहानहरू, स्रोतहरू हुन्छ, जस्तो हाइड्रो पावर, खोला नालाबाट नदीबाट विद्युत निकाल्ने एउटा चाहिँ प्रक्रिया छ, त्यसलाई हाइड्रो पावर भनिन्छ। 2 नम्बर न्युक्लियर पावर, जो अत्यन्त महँगो हुन्छ, अत्यन्त शक्तिशाली हुन्छ, यो हाम्रो देशमा छैन। डिजेल प्लान्ट, यो जहाँ चाहिँ जतिखेर हाइड्रो पावर बिग्रेको हुन्छ, हाइड्रो पावरको विकास नभए बेलामा डिजेल प्लान्ट अर्थात् डिजेल पेट्रोलियम युज गरेर विद्युत उत्पादन गरेर जेनेरेटर चलाई चलाई विद्युत दिएको हुन्छ। अर्को एउटा सोलर पावर, सोलर प्लान्ट, जुन चाहिँ सोलर प्लान्ट अहिले धेरै उद्योगीहरूले र धेरै चाहिँ यसको उत्पादनकर्ताहरूले यो बनाएको छ र विद्युत प्राधिकरणसँग सम्झौता गरेर उहाँहरूले विद्युत प्राधिकरणलाई बिक्री पनि गरिराख्नु भएको छ। अब आयो हामीले कसरी विद्युत आउँछ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिँदैछु। सर्वप्रथम हामीले हाइड्रो पावरको कुरा गर्दैछौँ, किनभने अरू त अल्टरनेट भइहाल्यो। खोला नदी नाला ठुल्ठुला जहाँ हर हमेसा पानीको मुहान, पानीको स्रोत, पानीको बहाइ राम्रो भइराखेको हुन्छ, त्यो ठाउँमा ड्याम बनाइन्छ। हुन त पानी जम्मा गरेर ड्याम बनाई जस्तो कुलेखानी जस्तो ठाउँ पनि छ, नभए होइन। त्यो चाहिँ नि खोलाभन्दा पनि स्टोरेज पानी हो। यो अहिले हामीले चाहिँ एउटा खोलाको होस् अथवा त्यो स्टोरेज पानीको होस्, ड्याम साइड रिजर्भर, त्यहाँबाट एउटा पाइप राखेको हुन्छ ड्याममा। ड्याममा चाहिँ नि पानी भरेको हुन्छ। यहाँ हेर्नुहोस् त, यो खोलाको पानी यो ड्याममा जम्मा गरेको हुन्छ। जम्मा गरेको पानी सफा हुनुपर्छ, न कि चाहिँ त्यहाँ फोहोर हुनु हुँदैन। फोहोर भयो भने हरेक मेसिनहरू बिग्रिन जान्छ। त्यसकारण चाहिँ नि यो ड्याममा स्टोरेज गरेको पानी यो पेनस्टक ठुल्ठुलो पाइप, फलामको पाइप राखेर यहाँबाट पानीको बहावले यो जेनेरेटरलाई चलाइदिन्छ। यो जेनेरेटरलाई चलाइदिन्छ। यो जेनेरेटर चलिसकेपछि त्यहाँबाट विद्युत उत्पादन हुन्छ। जुन विद्युत उत्पादन गरेर अगाडि जेनेरेटर, त्यो जेनेरेटर हाउससँगै अर्को पावर स्टेसन हुन्छ। पावर स्टेसनमा यहाँबाट 11 केभी विद्युत निकाल्छ जेनेरेटरले। जेनेरेटरले 11 केभी विद्युत निकाल्छ, जुन चाहिँ नि यो थ्री फेजमा RYB गरेर 11 केभीको अर्थात् 11,000 भोल्ट जेनेरेटरले उत्पादन गर्छ। अगाडि राखेको जुन पावर स्टेसन छ, यो ट्रान्सफर्मरको चिन्ह, यो ट्रान्सफर्मरलाई स्टेप अप गरेर, स्टेप अप भनेपछि 11,000 भोल्टलाई 132 केबी हुन त त्यही ठाउँमा ठुलो चाहिँ नि एरिया छ भनेदेखि त्यहाँ अर्को चाहिँ नि ट्रान्सफर्मर राखेर पनि गर्न सकिन्छ। 11 केबी यो विद्युतलाई स्टेप अप गरेर यहाँबाट हेर्नुहोस् त, यो रेड, रेड, येलो, ब्लू, यो 132 केबीको ट्रान्समिसन लाइन तपाईँ हामीले देखेका छौँ। हामी कतै टाढा टाढा जाने बेलामा ठुल्ठुलो पोल राखेर ठुल्ठुलो तार चाहिँ झुन्ड्याएर लगेको देखिन्छ। त्यो यो जुन यो ट्रान्समिसन लाइन छ त्यो एकदम हाई भोल्टेज भएको हुनाले बडो सुरक्षितका साथ त्यो लगिराखेको हुन्छ। त्यहाँबाट यो ठुलो पोल छ, यो देख्नुभएको छ, यो ठुलो पोल, ठुलो पोल हामीले टाढा टाढा जाने बेलामा ठुल्ठुलो पोल देखेको हुन्छन्, स्टेप अप गरेर लगिरहेका हुन्छन्। यो कहाँ लगेको हुन्छ भने अर्को एउटा यो पावर स्टेसन, पावर स्टेसन यो यहाँ पनि हुनसक्छ, यो यहाँ पनि हुनसक्छ। यो दुईटै चाहिँ नि यो मैले यहाँहरूलाई चाहिँ नि सजिलो गरी बुझ्नको निमित्त मैले यो गरेको हो। यो तार जुन चाहिँ नि यो फेरि यहाँ लगेको छ, हेर्नुहोस्, RYB यो ठाउँमा अहिले सम्झनुहोस् 132 केबीको यहाँ लगेको छ भने यो ठाउँबाट 132 केबीबाट फेरि स्टेप अप गरेर 400 केबीसम्मको फेरि लान्छ, हेर्नु है, 400 केबीसम्मको। यो किन लगिन्छ, किन चाहिँ यस्तो गर्नु पर्यो भन्ने कुरा हामी अर्को क्लासमा जाँदै गरौँला। 400 केबीसम्म 40,000 भोल्ट बनाएर चाहिँ नि यहाँ लगेको हुन्छ स्टेप अप गरेर। यो छुट्टै ट्रान्समिसन लाइन भयो भने यो छुट्टै अर्को ट्रान्समिसन लाइन लगेको छ, हेर्नु है। यो ठाउँ यो 40,000 किलो भोल्ट भएको जुन एरिया अत्यन्त सुरक्षितका साथ राख्नुपर्छ। यो ठुलो एरिया राखेको हुन्छन्, जस्तो यहाँ काठमाडौँमा सुचतार जस्तै, यो के अरे बालाजु जस्तै, यसरी ल्याइराखेको ठाउँ ठाउँमा छ यो स्टेसन। यहाँबाट अर्को फेरि अर्को एउटा छुट्टै अर्को स्टेसन हुन्छ, हेर्नु है, सहरको नजिक नजिक अर्को छुट्टै स्टेसन त्यो नजिक नजिक ल्याएको हुन्छ। अब किनभने विद्युत उपभोग गर्ने कि त उद्योगले हुन्छ कि त हामी जनमानसमा प्रत्येक व्यक्तिले विद्युत उपभोग गर्ने बेलामा समय अनुसार ठाउँ अनुसार पावर सप्लाई गर्नुपर्ने हुन्छ। त्यसकारण यो एउटा ठुलो सबस्टेसन अथवा ठुलो स्टेसनमा ल्याउने हुन्छ, सानो सबस्टेसन त आफ्नो ठाउँमा छँदैछ। यहाँबाट फेरि हेर्नु है, यो 400 केबीबाट 132 केबी स्टेप डाउन, हेर्नु है, स्टेप डाउन गरेर 400 केबीलाई 132मा एक ठाउँमा झारेछ। किनभने यो ठाउँबाट फेरि अर्को ठाउँमा लानुपर्ने हुन्छ, ठुल्ठुला सहरहरूमा लानुपर्ने हुन्छ, ठुल्ठुला उद्योगहरूमा लानुपर्ने हुन्छन्। जस्तो यो ठाउँमा धेरै चाहिँ उद्योगहरू छन्, धेरै ठाउँमा चाहिँ सहरहरू छन्, त्यो ठाउँमा फेरि चाहिँ स्टेप डाउन गरेर 400बाट 132 केबीमा यो पावर सप्लाई दिनुपर्ने हुन्छ।
छुट्टै पाटो भयो। फेरि अर्को सहर, यो सहरभन्दा अलिकति सानो सहर, जहाँ यहाँ पनि स्टेप डाउन गरेर 400बाट 660 केबीमा, 660 केबीमा, मैले 40,000 भनेको यो 400 हेर्नु केबी भनेको यो हो 4 लाख भोल्ट है, मैले अघि 40 भने सरी। यहाँबाट 400बाट 66,000 किलो भोल्टमा अर्को सहर, यो सहरभन्दा अर्को सानो सहरमा यसरी सप्लाई दिएको हुन्छ। यहाँ पनि यहाँबाट यसरी पठाएको हुन्छ सप्लाईको लागि। स्टेप डाउनै गरेर। अब अर्को फेरि यही ठाउँबाट 660बाट फेरि 660बाट स्टेप डाउन गरेर 660बाट स्टेप डाउन गरेर यहाँ विभिन्न ट्रान्सफर्मरको त्यो एउटा ठुलै जाने एरिया नै हुन्छ, त्यहाँ स्विचिङ यार्ड हुन्छ। 660बाट 11 केबी पनि ल्याएको हुन्छ, 660बाट 33 पनि ल्याएको हुन्छ, अझै 33बाट 11 पनि बनाएको हुन्छ त्यही ठाउँमा। यहाँ विभिन्न चाहिँ धेरैहरू हुन्छ। अब हाम्रो घरसम्म आउनको निमित्त 33बाट 11 केबीमा डाउन गरेको हुन्छ। यो सम्झनु, यो 33बाट 11 केबीमा डाउन गरेको, यो पनि स्टेप डाउनै भयो, स्टेप डाउन। यहाँबाट के भयो, यो हाम्रो घर अगाडिको पोल जो छ नि, तपाईहरुले देखिराख्नु भएको छ घर अगाडिको पोल RYB, यो हाम्रो घर अगाडिको पोल, तपाईँ हामीले देखिराखेको घर अगाडिको पोल यो सम्झनु। त्यहाँ तिनवटा तार यस्तो आएको हुन्छ। त्यो तिनवटा तार RYB हाम्रो घर छेउको ट्रान्सफर्मर तपाईहरुले देखिराखेको होला, तपाईहरुले देखिराख्नेको होला। त्यो ठाउँ घर छेउको ट्रान्सफर्मर देखिराखेको होला, जहाँ चाहिँ नि विद्युत त्यहाँ कस्तो कस्तो लाइन तारहरू कचकमचक गरेको चाहिँ नि तपाईहरुले देखिराख्नु भयो होला। त्यो चाहिँ नि हाम्रो घर अगाडिको डिस्ट्रिब्युसन ट्रान्सफर्मर, जसलाई हामी डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनिन्छ। त्यहीँबाट त्यही ट्रान्सफर्मरबाट चारवटा फेरि तार निकालेको हुन्छ। ल हेर्नु है, यहाँबाट अर्को यो पनि स्टेप डाउन ट्रान्सफर्मर, जहाँ 11 केबीबाट 400 भोल्ट। हामीलाई कति चाहिएको छ घरमा? 220 भोल्ट चाहिएको छ भने उद्योगमा सानो सानो उद्योगमा 400 भोल्टको चाहिएको हुन्छ हो। अब घरको सानतिनो जाने ठाउँ हुन्छ, उद्योग चलाउँछु भने मान्छेलाई यो ठाउँमा 3 फेज 4 वायर 400 भोल्टको सप्लाई दिन्छ भनेदेखि हाम्रो घरमा चाहिने ठाउँमा कन्ज्युमर सामान्य जाने हाम्रो गृहस्थमा जाने के हुन्छ, 220 भोल्टको सप्लाई दिन्छ। जस्तो अब यहाँ चाहिँ यहाँलाई चाहिँ मैले के दिनु, यो आर घर छेउको चाहिँ ट्रान्सफर्मर यो सम्झनु ल, यो बी, यो बी यो जुन ब्ल्याक यहाँ एउटा छुट्टै सिस्टम हुन्छ। अब यहाँ आएर चाहिँ तपाईँको अगाडि ब्ल्याक तार पनि चाहियो, ब्ल्याक तार पनि चाहियो हो। यो 11,000 भोल्टेजलाई यो ट्रान्सफर्मरले स्टेप डाउन गरेर ठुलोबाट सानोमा, हेर्नु है, ठुलोबाट सानोमा अर्थात् 11,000 केबीबाट 400 भोल्टमा परिणत गर्यो यो ट्रान्सफर्मरले। यो ट्रान्सफर्मर पढाउनु बाँकी हुन्छ। ट्रान्सफर्मरभित्र के हुन्छ भन्ने कुरा त यहाँलाई म ट्रान्सफर्मरको पढाइमा दिउँला। अब यो ठाउँबाट तिनैवटा तार लिएको खण्डमा 3 फेज 4 वायर 400 भोल्टको चाहिँ सप्लाई हुन्छ भनेदेखि यो ठाउँमा यो तपाईँको घर, यो मेरो घर, यो फलानाको घर, यो फलानाको घर भयो। यसमा तपाईँको यो तारबाट, रातो तारबाट हेर्नु त, रातो तारबाट एउटा तार यसरी ल्याएको छ र एउटा कालो तारबाट यसरी जोडेर ल्याएको हुन्छ। ल हेर्नु है, यो रातो तार र कालो तार दुईटा लगेपछि तपाईँले के पाउनुभयो? 220 भोल्टेज पाउनुभयो। यो कालो तार के हो भन्ने कुरो बुझ्नुहोला। यो कालो तारलाई न्युट्रल वायर अथवा जुन टेस्टर बाल्दा यसमा टेस्टर बल्दैन, रातोमा बल्छ, पहेँलोमा बल्छ, निलोमा बल्छ। यसरी तपाईँको घरमा यसरी दिएको छ भने अनि अर्को यो तपाईँको घर अथवा मेरो घर, यहाँ यो पहेँलोबाट तार यसो निकालेर यहाँ पनि कालै दिनुपर्छ। हेर्नु, यो यही ठाउँबाट कालै तार चाहिँ नि यसरी दिइन्छ। तपाईँलाई पनि 220 भोल्ट आयो। अब यो घर छ, साथीहरूको घर, यो ठाउँबाट पनि यसरी लग्यो, कालो पनि लग्यो, कालो पनि लग्यो। हेर्नु है, तपाईँको घरमा, मेरो घरमा, उहाँको घरमा किन एउटै तारबाट किन नलगे भनेर भन्नु होला। फेरि एउटै तारबाट लग्नुको अर्थ एउटै तारमा मात्र लोड पर्छ, यसरी नलगिकन लोड ब्यालेन्स गर्नुपर्छ। भार वहन एउटा नियमित चाहिँ तरिकाले सबैले कति कति बोक्ने भन्ने कुरा चाहिँ हुन्छ। यसमा मध्ये एउटामा मात्र भार बढी भयो भने यहाँ राखेको फ्युज अर्थात् एमसिबी करक्क तल झर्छ। यो नझर्नुको निमित्त यो लोड ब्यालेन्स गर्नुपर्ने हो। अब यहाँ उद्योग छ, सम्झनु, यहाँ उद्योग छ भने यो तार RYB यसरी यो उद्योग यसरी दिएको हुन्छ, यसरी दिएको हुन्छ। अब यो प्रत्येक ठाउँमा सुरक्षा दृष्टिले हेर्नु पर्यो, सुरक्षा भएन भने खराब हुन्छ। सुरक्षाको दृष्टिकोणले हेर्नु पर्यो। सबैमा यसरी अर्थिङ गरेको हुन्छ, जमिन सर्ट लागेको हुन्छ। कुनै पनि ठाउँमा जमिन सर्ट भएन भने जमिन सर्ट। त्यस्तै गरी यो जेनेरेटर हाउसमा पनि जमिन सर्ट चाहियो, यो पावर हाउसमा जेनेरेटर त्यो के अरे स्टेसनमा त्यो जमिन सर्ट चाहियो। अब यहाँबाट निस्केको पानी कहाँ जान्छ भनेर चाहिँ तपाईँले सोध्नुहोला। जेनेरेटरमा आएको पानी कहाँ जान्छ भनेर सोध्नु। यो पानी यहाँबाट तल यो जेनेरेटर घुमाइसकेपछिको यो पानी फेरि यही खोलामा मिसाइदिन्छ। हेर्नु है, यही खोलामा मिसाइदिन्छ। यो अर्को ठाउँमा मैले यहाँ तपाईँहरूलाई चाहिँ देखाइदिएँ। यो चाहिँ अन्यथा नसोच्नु, या रङ्गिन चाहिँ नि भयो भनेर नसोच्नु, मात्र यो अहिले लास्टमा चाहिँ नि मैले यो पानी अथवा यहाँबाट नगरिकन यहीँबाट खोलामा पनि मिसाएर पठाउन सकिन्छ।
यसरी। अनि अर्को एउटा फेरि सम्झनुहोस् है, यो जुन अर्को यो जुन ठुल्ठुलो पोलहरूमा माथि एउटा यो पोल भयो तपाईँको, यहाँ अलिकति देखाउन नमिलेको हुनाले यहाँ 3वटा तार यसरी देखेका हुन्छन्, कुनै कुनैमा 6वटा तार देखेको हुन्छ, तपाईँहरूले 6वटा तार देखेको हुन्छ। कुनै कुनैमा आजभोलि ठुल्ठुलो चाहिँ नि पावर हाउस स्टेसनमा चाहिँ नि राम्रो भएको हुनाले यसमा 8 4 4वटा चाहिँ नि तार राखेको हुन्छ यसैमा, यसरी यसरी पनि यो सबै। अनि यो ठाउँमा टुप्पोमा फेरि एउटा यसरी तार लगेको हुन्छ, याद गर्नु ल, तार लगेको हुन्छ। यो हो चट्याङबाट बचाउनको निमित्त यो अर्थ हो यो, किनभने कतिखेर चट्याङ पर्छ ठेगान हुँदैन। यो ठाउँमा जुन चाहिँ नि चट्याङ पर्ने बेलामा, लाइटिङ पर्ने बेलामा यो लाइटिङ चाहिँ नि यो तारमा नपरोस् भनेर माथि राखेर यसलाई जमिन सतहमा बिसाइदिने हो, यो बिसाइदिने हो। त्यस कारण चाहिँ नि हामीले के बुझ्नु पर्यो भने हाम्रो बिजुली एउटा खोलाबाट, एउटा हाइड्रो पावर सम्झनु, nuclear power, diesel plant, solar प्लान्टबाट हाम्रो घरसम्म कसरी आइपुग्छ भन्ने कुरा मैले यहाँलाई जानकारी दिने कोसिस गऱ्यौँ। यदि तपाईँहरूले यसमा बुझ्नु भएन भने फेरि मलाई क्वेसन गर्नुहोस्। क्वेसन गर्नुको एउटा छुट्टै उद्देश्य हुन्छ कि यहाँहरूलाई मैले राम्रोसँग फेरि बुझाउन सकौँ, यहाँहरूले धेरै कुराहरू सिक्न सकौँ, मसँग भएको आइडिया म दिन सकौँ भन्ने चाहिँ नि मैले खोजेको हो। यो काम गर्नको निम्ति तपाईँहरूले युट्युबमा लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस्, सबभन्दा चाहिँ मलाई चाहिएको कमेन्ट हो, र सब्सक्राइब गर्नुहोस् ताकि तपाईँ हर हमेसा मेरो यो पाठ यहाँहरूले हेर्न सक्नुहुन्छ। यसैमा हामीलाई एउटा जोस आउँछ, जाँगर आउँछ, तपाईँहरूले सिक्ने अवसरहरू मैले थपी थपी दिन सकोस् भन्ने कामना पनि गरेको छु। अब यति भनेर म यहाँहरूबाट धन्यवाद दिँदै मेरो यतिन्जेलसम्मको प्रोग्राम त तपाईँले हेर्नुभयो, खुसी लाग्यो। हस्, धन्यवाद।